हामीले यो हिजो 26 लेसनमा फाबुल मगुन हुए भात खाएपछि यी यागुल थुसे हो, यो औषधि खानुहोस्। यागुल थुसिदा भनेको चाहिँ औषधि खानु अथवा सेवन गर्नु। फोग्योङ आधा भनेको पनि सेवन गर्नु भन्ने हुन्छ औषधिमा है त। सायद हामीले हिजो थेवा इल पढिसक्यौँ यसको हो। थेवा इल पढ्यौँ अनि अउीको मिनिङहरू र यो पनि हेरे जस्तो लाग्छ। अब यता हेर्ने है त, मल, म भनेको के, म यसलाई मरुल भनेको पनि यो के नै हो हैन। रुल पार्टिकल लगायो, म प्लस रुल, तर सर्टकटमा चाहिँ यसलाई मल भनिन्छ हैन, अथवा मुअसुल पनि भनिन्छ है। मुअत अनि उल, मुअसुल, यो भनेको नि के भनेको हो। छुमारे मल हेसायो ठाउँमा मुअसुल हेसायो अथवा मरुल हेसायो जे भन्न पनि पाइन्छ। सप्तान्तमा पास्ट टेन्स छ, त्यो भएर के गर्नुभयो। अनि फेरि अर्को छ मल मक्को सिफायो, के खान मन छ। मल मक्को सिफायो, के खान मन छ। के खान मन छ। खुरिगो अनि छनुन पाङुल छोआयो, म पाउरोटी मन पराउँछु। खुरिगो राम्यान्दो छोआयो, अनि चाउचाउ पनि मन पराउँछु। अब हामी यो संवादमा हेरौँ। संवादमा चाहिँ के छ, याक्सा औषधि विक्रेता र मणिखाको चाहिँ संवाद रहेको छ। अधिगा फुलफ्यान हेयो, कहाँ असहज भएको छ, कहाँ असहज भएको छ। अनुल आछिम बुत्थ आज बिहानदेखि, अनुल आछिम बुत्थ आज बिहानदेखि फेगा आफूको पेट दुखेको छ र, पेट दुखेको छ र सलसाहरू ल्यायो पखला लागेको छ। यदि यहाँनिर चाहिँ आफास भएको भए, आफास भएको भए के हो त भने पेट दुखेको कारणले पखला लागेको भन्ने अर्थ हुन्थ्यो। तर फेगा आफूको पेट दुख्नु र सल्सा हादा भनेको चाहिँ पेट दुख्नु र पखला लाग्नु भनेको दुईवटा अलग लक्षण हुन्, जसमा चाहिँ पेट दुख्ने कारणले पखला लागेको होइन भन्ने चाहिँ अर्थ दिन्छ। हेर्नुहोस् त, उनुल आछिम बुत्थ आज बिहानदेखि फेगा आफूको पेट दुखेको छ र सल्सारू ल्यायो पखला लागेको छ। याक्सा औषधि विक्रेताले भन्दैछ आछिमे मल थुस्यसयो, आछिमे बिहान मल भनेको के, थुसिदा भनेको खानु, थुस्यसयो के खानु भएको थियो, बिहान के खानु भएको थियो। मोनिकाले भन्दैछ पाङ हागो पाउरोटी र उयुरुल मगनुन्दे दुध खाएको थिएँ।
उयो मासी चोम दुधको स्वाद अलिकति, यो माद हेर्नुहोस् त, उयो भनेको दुध, माद भनेको स्वाद, दुधको स्वाद चोम अलिकति इसाङ हेसायो। इसाङ भनेको के हो त? हो, अलिकति अनौठो भनेको अलि असामान्य टाइप हो। हजुर, सिन्गी आधा भनेको आश्चर्य लाग्नु, अनौठो लाग्नु भनेको हो। इसाङ आधा भनेको त खास इसाङ भनेको त भन्दा बढी भन्दा माथि भन्ने हुन्छ नि त। त्यो भन्दा माथि भनेको अब केही त्यो स्वादभन्दा अलि अनौठो भयो, असामान्य भयो के। अब हामीले फेरि खानालाई दुधको स्वाद असामान्य हुनु भनेको त स्वाद बिग्रिनु हो हैन? दुधको स्वाद त एउटै हुनुपर्ने, अरूभन्दा असामान्य भयो भनेको बिग्रियो यानी। अब त्यसरी बुझ्नु पर्यो। दुधको स्वाद, दुध खाएको थिएँ, उयो मासी चोम इसाङ हेसायो, दुधको स्वाद अलिकति असामान्य थियो यानि कि खराब थियो। अनि फेरि भन्दैछ याक्साले, खुरम त्यसो भए यी यागुल थोसे यो औषधि खानुहोस्। त्यसो हो भने के गर्नु पर्यो त? यो औषधि खानुहोस्। खुरिगो अनि अनुरुन आज युजेफुम भनेको दुधबाट बनेका परिकार, युजेफुमुल मक्ची मासेयो दुधबाट बनेका परिकार नखानुहोस्। ने आल्गे सुम्निदा, हजुर बुझेँ भन्दैछ है, हजुर बुझेँ। एकपटक सँगसँगै उच्चारण गर्नु त। अधिगा फुलफेन हाँसेयो, कहाँ असहज भएको छ? ओनुल आछिम बुत्थ आज बिहानदेखि फेगा आफूगो पेट दुखेको छ र सलसारू ल्यायो पखला लागेको छ। आछिमे मल थुसेसयो, बिहान के खानु भएको थियो? पाङ हागो उयुरुल मगनुन्दे पाउरोटी र दुध खाएको थिए। उयु मासी चोम दुधको स्वाद अलिकति इसाङ हेसायो, अनौठो थियो, असामान्य थियो। खुरम यी यागुल थुसेयो, त्यसो भए यो औषधि खानुहोस्। खुरिगो अनि अनुरुन आज युजेफुमुन दुधबाट बनेको परिकार मक्ची मासेयो नखानुहोस्। ने आल्गे सुन्निदा, हजुर बुझे। ल तपाईँले पढ्नु त।
어디가 불편하세요? आफै पढ्ने कि? 어디가 불편하세요? 어디가 불편하세요? 오늘 아침부터 배가 아프고 설사를 해요. 아침에 뭘 드셨어요? 빵하고 우유를 먹는데 우유 맛이 좀 이상했어요. 그럼 이 약을 주세요. 그리고 오늘은 유제품은 먹지 마세요. 네, 알겠습니다.
모니카는 아침에 뭘 먹었어요? 빵하고 우유를 먹었어요. 모니카는 언제부터 배가 아팠어요? यो हामीले हिजो पढेको हो हैन? ल ठिक छ, यो जोडा मिलाउने चाहिँ आफै सुहागा आन थोइदा सोनुल थेदा कहाँ कहाँ लाग्छ।
र हामीले यो जी मासेयो मुनमा पनि पढे जस्तो लाग्छ। जी मासेयो नगर्नुहोस्। गाले भन्दैछ यरी मानी नानीका ज्वरो धेरै आएकोले अनुरुन फाके नागाजी मासेयो, आज बाहिर ननिस्कनुहोस्। ज्वरो धेरै आएकोले आज बाहिर ननिस्कनुहोस्। ने आल्गे सुम्निदा, हजुर बुझे। सोआगा आन्थोएगो, सोआगा आन्थोएदा भनेको पाचन नहुनु, अपच हुनु भने पनि हुन्छ अथवा पाचन नहुनु, पाचन नभएर अथवा अपच भएर। खेसो थोयो, लगातार बमिट भएको छ। यी आगुल थुसे हो, यो औषधि खानुहोस्। खुरिगो अनुरुन फाबुल मक्ची मासे हो, अनि आज भात नखानुहोस्। फाबुल मक्ची मासे हो, भात नखानुहोस्। अब यहाँनिर थेवारुलिलको मान्नन थेताबुल खोरुसे हो भनेर लेखेको छ। हेरौँ यहाँनिर फालमगुल पियसयो गोलीगाँठो मर्गियो मानी खच्ची मासेयो, धेरै नहिँड्नुहोस्। खत्ता हिँड्नु, खच्ची मासेयो नहिँड्नुहोस्। फाबुल मक्ची मासेयो भात नखानुहोस्। गोलीगाँठो मर्कियो भनेपछि धेरै नहिँड्नुहोस् भन्ने कि भात नखानुहोस् भन्ने? धेरै नहिँड्नुहोस् भन्नु पर्यो हैन। यरी नागो ज्वरो आएको छ अनि खोङमुरी मानी नायो सिगान धेरै बगेको छ। ज्वरो पनि आएको छ र सिगान पनि धेरै बगेको छ। अनुरोन फाके नागाजी मास्यो, आज बाहिर नजानुहोस्। अनुरोन खिचिमुल हाजी मास्यो, आज नखोक्नुहोस्। नखोक्नुहोस् भनेर भयो, ज्वरो धेरै आएको छ भनेपछि बाहिर ननिस्कनु पर्यो नि त हैन, सिगान बगेको छ ज्वरो आएको छ भनेपछि है। पाङ आगो उयुरुल मगनुन्दे फेगा आफायो, पाउरोटी र दुध खाएको थिएँ पेट दुखेको छ भन्छ। यी यागुल थुसे हो, यो औषधि खानुहोस्। खुरीको अनुरुन उयुरुल भनेको छ। उयुरुल भनेपछि चाहिँ हामीले के भन्नु पर्यो, दुधलाई चाहिँ पिउने हो हैन। मासीजी मासेयो, किन जी मासेयो प्रयोग गर्न भनेको छ नि त हामीलाई हैन। अथवा थुसिदा हो भने थुसिजी मासेयो भन्ने, थुसिदा भनेको नि पिउनु खानु भन्ने हुन्छ। छुल्थैगुन सिगानेनन्, अफिसमा जाने आउने समयमा ट्याक्सी फी भनेको ट्याक्सी भाडा, ट्याक्सी भाडा नमो मानी नावायो अति धेरै आउँछ। माजायो सही हो। छुल्थैगुन सिगानेनन् अफिसमा जाने आउने समयमा ट्याक्सी रुल थादालाई थाजी मासेयो लेखिदिनुहोस्। ट्याक्सी रुल थाजी मासेयो, ट्याक्सी नचढ्नुहोस्। वाल्दङमा हेरौँ है। याकुकेस फोगी छरम औषधि पसलमा उदाहरणमा जस्तै इयागी हेफोस्यो कुराकानी गरी हेर्नुहोस्। फोगीमा फाके नागादा भनेको बाहिर जानु र यरी मानी नादा ज्वरो धेरै आउनु। अब यहाँनिर हेरौँ यसले के भनेको छ। वान्जा भनेको बिरामीले भन्छ, बिरामीले यरी मानी नायो ज्वरो धेरै आएको छ। यरी मानी नायो ज्वरो धेरै आएको छ। याक्साले भन्दैछ फाबुल मगुन हुए भात खाएपछि यी यागुल थुसेयो यो औषधि खानुहोस्। खुरिगो अनुरुन फाके नागाजी मासेयो अनि आज बाहिर ननिस्कनुहोस्। अब हामीले के गर्नु पर्यो भने इल्वन एक नम्बरमा हेर्नुहोस्। अब यहाँनिर चाहिँ बिरामीले भन्ने हो है त। हामीले ए भनेको वान्जा बिरामी भनौँ, वान्जा भनेको बिरामी, होन्जा भनेको एक्लै झुक्काउन सक्छ। खेसो थो हेयो लेख्ने, लगातार बमिट भएको छ। बमिट भएपछि के चिजलाई चाहिँ खुम्जी गर्यो, खुम्जी भनेको निषेध, फाबुल मक्ता भात खाने कुरालाई। ज्वरो आएको छ, सरी यसले चाहिँ बमिट भएको छ भनेपछि जस्तै कि माथि यो औषधि खानुहोस् अनि आज चाहिँ के के नगर्नुहोस् भनेको थियो। बमिट भएको छ भनेपछि औषधि खानुहोस् भन्न पनि सकिने भयो हैन। यी यागुल थुस्यो भन्न त पाइयो, खुरिगो अनुरुन फाबुल मक्ची मास्यो चाहिँ छुटाउनु भएन हामीले। औषधि खानुहोस् भन्न चाहिँ सक्नुभयो हैन, तर वान्जा के वान्जा फाबुल मक्ची मास्यो ए यसलाई हामीले निषेध गर्नु पर्यो। फाबुल मक्ची मास्यो भात नखानुहोस्। अनि 2 नम्बरमा सोनुल थेअसयो हात पोल्यो, के भन्नु पर्यो? पहिला यस्तो गर्नुहोस् भनेर सल्लाह नि दिनुहोस्। जस्तै अब यो कसरी सल्लाह दिनु पर्यो? यी यनगोरुल फारुसे, एउटा त तपाईँले सल्लाह दिनु पर्यो नि त, यो मलम लगाउनुहोस्, अनि बल्ल निषेध गर्नु पर्यो के? खुरिगो अनुरुन योरी हाजी मासे हो, अनि आज खाना नपकाउनुहोस्। यी यनगोरुल फारुसे यो मलम दल्नुहोस्, खुरिगो अनुरुन योरी रुल हाजी मासे हो, आज कुकिङ नगर्नुहोस्। अनि यो 2 नम्बर। 3 नम्बरमा के छ? खेसो सलसारुल हो, लगातार पखला लागेको छ, आइसक्रिम खानेकुरालाई निषेध। अब यहाँ पनि पखला लागेको पनि त औषधि पाइन्छ। यी यागुल थुसेयो खुरिगो अनुरुन आइसक्रिमुल मक्ची मास्यो, आज आइसक्रिम नखानुहोस्। फाल्मो गोलीगाँठो पियसयो मर्कियो, गोलीगाँठो मर्कियो भने चाहिँ हामीले यस्तो भन्न सकियो, यी यनगोरुल फारुसेयो भन्न पनि पाइयो, मलम लगाउने पनि हुन्छ, अथवा चिम्जिरुल हाँस्यो पनि हुन्छ, चिसो तातोले सेक्ने के मर्किएको बेलामा। अझै यसको चाहिँ फुङदेरुल खान्दा पनि हुन्छ, फुङदेरुल खामुसेयो, यसलाई हामीले हैन त्यो चाहिँ कटनको कपडाले बान्ने पनि हुने भयो नि त गरमपट्टि। अनि अनुरुन मानी खच्ची मासेयो, निषेध गर्ने कुरा यही छ, सल्लाह दिने कुरा हामीले आफ्नो मनले लेख्ने हो। यसले के लेखेको छ यहाँ छङदाप भनेर? फाबुल मगुन हुए यी आगुल थुसे हो, औषधि खानुहोस् भनौँ कि, जस्तै कि बमिट भएको कुरालाई। अनि आज बाहिर ननिस्कनुहोस् नै भात नखानुहोस्, फाबुल मक्ची मासे हो। फेरि अर्को 2 नम्बरमा सनुल थिए हात पोलेको थियो नि, हामीले त्यहाँनिर सिधै हामीले के लेखेको थियौँ अघि न, हामीले लेखेको र यसलेमा फरक भयो नि त। हामीले के भनेको थियौँ? यनगोरुल फारुसेयो भनेको थियौँ, उसले चाहिँ के भन्छ फाबुल मगुन हुए यी यागुल थुसेयो, यसले सल्लाह यस्तो दियो। हामीले सल्लाह दिएको थियौँ अर्कै, यसले खाने सल्लाह दियो के, अनि हामीले मलम लगाउने सल्लाह दिएको थियौँ होइन। अनि यो पखला लागेकोलाई चाहिँ हामीले के भनेको थियौँ? औषधि खाने भनेको थियौँ, यी यागुल थुस्यो भनेको थियौँ। यसले पनि त्यही भन्दैछ, तर भात खाएपछि खाऊ भन होइन। अनि आज चाहिँ आइसक्रिम नखाऊ भन्ने कुरा गर्नु पर्यो। अनि हात फालमा गोलीगाँठो मर्किने कुरालाई फाबुल मगुन यही आगुल थुस्यो, भात खाएपछि औषधि खानुहोस्। अनि खुरीको अनुरुन मानी खच्ची मासे, यसले औषधि खानुहोस् मात्रै भन्यो, हामीले चिम्जिरुल हादा पनि भनियो होइन, यनगोरुल फारुदा पनि भनियो है, फुङदेरुल खान्दा पनि भनियो। यो चाहिँ छङदाप तौरको छ, यसलाई चाहिँ घरमा गएर प्र्याक्टिस गर्ने। छङ्बोमा हेरौँ होला अब। खाजङ फिसाङ याक, खाजङ घर आएसी, फिसाङ भनेको आकस्मिक, याक भनेको औषधि।
खुगुप हाम फर्स्ट एड किट, यसलाई हामीले के भन्छौँ नेपालीमा? प्राथमिक उपचार बक्स। अब यो प्राथमिक उपचार बक्समा के के कुरा हुन्छन् हेरौँ है त हामीले। अब सर फुङ्दे भनेको चाहिँ ब्यान्डेज, कपडाको ब्यान्डेज है त यो। अब यसलाई चाहिँ गरम बटला कपडा अथवा के भन्ने हो त्यो। यसलाई फुङ्दे भनेको कपडालाई खाम्दा भनिन्छ है त। त्यो कपडा बेर्नु, कटनको कपडा भने पनि भयो। यन्गो भनेको मलम हो, यसलाई हामीले कटन बेर्नु लेखियो है त। अनि यन्गो भनेको के हो? मलम, जसलाई चाहिँ फारुदा भनिन्छ। लगाउनु, दल्नु जे भने पनि। फास भनेको PATCH प्याच, त्यो कम्पारे हुँदाखेरि लगाउँछ नि गालामा चाहिँ सुन्निँदाखेरि भयो हैन, यस्तो यस्तो थोप्ला परेको। र फेन्दु भनेको चाहिँ ब्यान्डेज। यो ब्यान्डेज भनेको सानो घाउ काट्यो भने हामीले लगाउँछौँ यस्तो खालको। र यो दुवैलाई फुछिदा भन्ने है। फान्छानको भनेको ठुलो ब्यान्डेज हैन, अलि ठुलो घाउहरू हुँदा चोटपटक लाग्दाखेरि फान्छाङ्गो भनेको चाहिँ यसलाई पनि फुछिदा नै भनिन्छ है त, फुछिदा। सोधोक याग भनेको घाउ सफा गर्ने औषधि, ड्रेसिङको औषधि। यो सोधोक याग भन्ने हुन्न, यसलाई सिधै सोधोक आधा भन्ने हुन्छ। फेरि सोधोक आधा भनेको ड्रेसिङ गर्नु भन्ने हुन्छ। यो अलिक फरक हुन्छ, सोधोक आधाले चाहिँ अरू पनि अर्थ दिन्छ है त। गाईबस्तुको गोठमा हो भने सोत्तर बिछ्याउनु अथवा चाहिँ यो फर्महरूमा विषादीहरू छरेर, जस्तै कि गाई फर्म, कुखुरा फर्म, बङ्गुर फर्ममा एक लट सकिएर फेरि त्यो अर्को लट राख्ने बेलाको त्यो जुन बिचको ग्याप हुन्छ त्यो बेलामा गोठलाई पुरै सफा गर्ने हैन, त्यहाँ चाहिँ कीटनाशक औषधिहरू छरेर त्यो अन्य कुराहरू बिछ्याउने कामलाई पनि सोधोक आधा भनिन्छ। सफा गर्नु, ड्रेसिङ गर्नु हैन, सोत्तर बिछ्याउने टाइपको हुन्छ। आनयाग भनेको आँखामा राख्ने औषधि, जसलाई नोथा भनिन्छ, नोथा, आँखामा राख्ने औषधि। यङ याङजे पौष्टिक तत्त्व, सप्लिमेन्ट, पौष्टिक तत्त्व। यङ याङजे यसलाई हामीले फोक्यौँ आधा अथवा थुसिदा मक्ता जे भने पनि। आल याक ट्याब्लेट, यसलाई पनि सेम त्यही फोक्यौँ आधा। मूलयाग भनेको झोल औषधि भन्ने हुन्छ। यो कुराहरू चाहिँ आवश्यक पर्छ है त, जान्नुपर्छ। बाँकी त्यो अब यो उसबाट आउने कुराहरू छ, त्यसलाई चाहिँ हामी हेर्दै गरौँला बिस्तारै।
ल अब हामी क्रस गरौँ। याकुकी मुनुल थादु म्यन औषधि पसलको ढोका बन्द भयो भने, हेर्नुहोस् त, याकुकी औषधि पसलको मुन भनेको ढोका, थात्ता बन्द हुनु, थादु म्यन बन्द भयो भने वाट भने बन्द भयो भने के गर्ने त? अब नुजुन फामिना ढिला रातिमा अथवा नाइना अथवा नुजुन फामिना ढिला राति अथवा खोङ हिउरे सार्वजनिक विधामा, खोङ हिउल सार्वजनिक विधा, ढिला राति अथवा सार्वजनिक विधामा खाप्चाकी 81 यागुल साया हानुन्दे औषधि किन्नु पर्दा, कहिले औषधि पसलको ढोका बन्द हुने भनेको चाहिँ कहिले हो त भने नुजुन फार्म अथवा सार्वजनिक दिनमा खाप्चाकी 81 यागुल साया हान्नन्दे औषधि किन्नु पर्दा याकुकी मोनोल थादा सुमियन औषधि पसलको ढोका बन्द भयो भने याकुकी मोनोल थादा सुमियन औषधि पसलको ढोका बन्द भयो भने फेनिजम एसदो सजिलो पसलबाट अथवा 24 घन्टे पसलमा पनि, हेर्नुहोस् त कहाँबाट अरे फेनिजमबाट पनि खाजाङ फिसाङ यागुल घरायसी आकस्मिक औषधि सालसु इस्सुम्निदा किन्न सकिन्छ। फेनिजम एस सजिलो पसलमा खामगियाक रुगाको औषधि, सोआजे पाचक, छिनथोङजे पेन किलर, हेयलजे ज्वरोको औषधि, फास प्याज, यन्गोवा खाछुन मलम जस्ता यागी इस्सुम्निदा औषधि पर्छन्। घरायसी औषधिहरूमध्ये के के पाइँदो रहेछ फेनिजाममा पाइने भनेको जस्तै खामगियाक रुगाको, सोआजे पाचक, छिनथोङजे पेन किलर, हेयलजे ज्वरोको औषधि, फास प्याज, यन्गो मलम, खाछुन जस्ता यागी सुन्ने औषधि पर्छन्। यस्ता औषधिहरू चाहिँ के गर्न सकिँदो रहेछ? सजिलो पसलबाट पनि किन्न सकिन्छ। कहिले? 81 औषधि पसलको ढोका बन्द भयो सार्वजनिक बिदामा अथवा चाहिँ रातिमा बन्द भयो भने फेनिजमबाट 24 घन्टे पसलमा किन्न सकिन्छ। यहाँनिर खामगियाग रुगाको औषधि, सोआजे पाचक, छिनथोङजे पेन किलर, दुखाइ कम गर्ने औषधि, हेयलजे ज्वरोको औषधि। ल अब हामी क्रस गरौँ। रिडिङमा हेर्नुहोस् त, इरेस साम्बन फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान भनेको छ। 11 1 नम्बर रिरिसी अलगुरी मानी आन्जो आयो, अनुहारको अलगुल भनेको अनुहार, मानी आन्जो आयो, धेरै राम्रो छैन त तपाईँको अनुहार त, के भएको अनुहार त आज खास राम्रो देखिएन त भन्छ नि। अलगुरी मानी आन्जो आयो, अनुहार त खास ठिक छैन त। अनि उसले नाले भन्दैछ डट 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 ए खल्यासयो। तपाईँलाई यो फर्स्टमा मैले त्यो फिन खाने प्र्याक्टिस गराउँदा ल्याएको थिएँ। मोक्दो आफूको घाँटी पनि दुखेको छ, यल्दो नायो, ज्वरो पनि आएको छ। अब साथीहरू मैले भनेको त्यो लक्षणको पछाडि के लागेको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। खोङमोरी यसमा ई पार्टिकल लाग्छ र नादा हुन्छ, नास्ताइ हुनु पर्यो।
खिचिममा उलरुल पार्टिकल हुन्छ अनि हादा हुन्छ। खामगीमा ए पार्टिकल हुन्छ र खल्लिदा लाग्छ। फेथालमा ई पार्टिकल र नादा हुन्छ। ओ, यो कुरा बुझ्नु जरुरी छ। यहाँ ए खल्यसायो भनेको भएर खामगी खल्यसायो है, बुझ्नुभयो कुरा? रियान्सी छेगा सोनुल फेयानुन्दे, मेरो हात काट्यो, फेदा काट्नु, थेदा पोल्नु, मेरो हात काट्यो। हेर्नुहोस् त, छेगा सोनुल फेयानुन्दे। होक्सी सायद, होक्सी सायद इसायो छ। हात काट्यो, के माग्नु पर्यो? ने छामकानमान खिदारेछ, एकछिन पर्खनुहोस् न। फास भनेको प्याज, यङ्गो मलम, सुवाजे पाचक, हेयलजे। हात काट्यो भनेपछि त पक्कै नै पाचक चाहिने होला नि, होइन? के चाहियो? मलम। उसो भए 2 नम्बरको एन्सर। 3 मा हेरौँ अब। डट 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 भनेको छ आछिम्बुथ खेसोक सलसारो ल्यायो, बिहानदेखि लगातार पखला लागेको छ। नुगा आफायो हैन, कसलाई दुखेको छ, को बिरामी भन्न खोजेको। नुगा आफायो भन्दा कहाँ कसलाई दुखेको छ, बिहानदेखि चाहिँ लगातार पहला लागेको छ भन्दा अधिका आफूसे हो, कहाँ दुखेको हो, बिहानदेखि पहला लागेको हो। याकुगी अधि औषधि पसल कहाँ छ भनेर कसैले सोध्यो, बिहानदेखि पहला लागेको जवाब। यी आगुन अतखे मगया दोयो, यो औषधि कसरी खानुपर्छ भनेर कसैले सोध्यो, बिहानदेखि पहला लागेको छ। यदि कसैले के भन्दाखेरि चाहिँ तपाईँ बिहानदेखि लगातार पहला लागेको छ भन्नुहुन्छ, हो कहाँ दुखेको छ भनेर कसैले सोध्यो भने कहाँ दुखेको हो त नि, मेरो बिहानदेखि पहला लागेको भन्नु पर्यो नि त, हो। त्यो भएर अधिक आफूसे हो, कहाँ दुखेको छ, आछिम्बुथ केसोक सलसारुले हो, बिहानदेखि लगातार पखला लागेको छ। अब हामी एकदम यो इम्पोर्टेन्ट छ बुझ्नलाई है। यो हो याक फोङथु, औषधिको झोलाको बाहिरपट्टि यस्तो लेखेको हुन्छ। झोलाको भनेको ब्याग के सानो। हाम्रोमा चाहिँ के हुन्छ, औषधि हुन्छ, यहाँनिर चाहिँ त्यो औषधि विक्रेताले ल यसलाई चाहिँ यति भन्छ होइन, अनि यो ढक्कन हुन्छ, हो यहाँसम्म राखेर खुवाउनुहोस् भनिदिन्छन् होइन। तर चाहिँ यहाँनिर त्यो नेबोक याग भनेको खाने औषधि भनेको है त, जसलाई चाहिँ कहिलेकाहीँ तपाईँहरूको यहाँनिर मङ्गन याग भनेर पनि राखेको हुन्छ, एउटै हो कुरा। यो निम लेख्यो नि साथीहरू, यो निम लेखेको ठाउँमा निम भनेको के हो? जीव। औषधि खाने व्यक्तिको नाम हुनुपर्छ यहाँ जहिले पनि। कहिलेकाहीँ झुक्काउँछ औषधि खाने व्यक्तिको नाम के हो भनेर। अनि यहाँतिर फेरि यहाँनिर चाहिँ के हुन्छ, याक्साको नाम हुन्छ के फेरि लास्टमा। अब यसमा त छैन, तर त्यस्तो हुन्छ इक्जाममा आउँदा कहिले। यो औषधि सेवनकर्ता हो यहाँ नाम भएको भने यो विक्रेताको हुन्छ, यहाँ औषधि विक्रेताको। अनि तपाईँले छुट्याउनु पर्यो, यहाँ भएको नाम औषधि विक्रेता याक्साको हो, यहाँ भएको औषधि खाने वान्जाको नाम हो। यो निमको ठाउँमा कहिलेकाहीँ यहाँनिर सी होला, भए पनि कुरा त्यही हो, र कहिलेकाहीँ खुइया भनेर लेखिदिएको हुन्छ। यसको अर्थ को निम्ति भन्ने अर्थ लाग्छ है, खुइया भनेर नि लेखेको हुनसक्छ। योङ फप भनेको फोग्योङ फप भनेको सेवन गर्ने तरिका, सेवन गर्ने तरिका। हारु भनेको एक दिनमा, अथवा दैनिकी भन्ने अर्थ लाग्छ। यो साम भनेको 3, होए भनेको युजेज पढाउँदा लेखिदिएको पटक, 3 पटक दिनमा यो औषधि कति पटक खाने हो त? सामी 3, होए भनेको पटक, 3 पटक। यो मिनिङ याद गर्नु होला। अर्को इलबुन भनेको दिनको लागि भनेको, कति दिनको लागि? दिनमा कति पटक, कति दिनसम्म? 2 दिनसम्म। दिनमा 3 पटक 2 दिनसम्म खाँदा कति पटक खान पर्यो यसले टोटल? हो, यो कुरा पनि याद गर्ने। मे भनेको हरेक, सिक भनेको खाना, हु भनेको पछि, हरेक खाना पछि भनेको है त। हरेक खाना पछि सामसिपुन 30 मिनट भनेको तपाईँले खाना खाएको 30 मिनटमा औषधि सेवन गर्ने। बुन भनेको मिनट हो, फोग्योङ भनेको सेवन, यानि कि यो औषधि खाना खाएपछि खाने औषधि रहेछ, त्यो पनि 30 मिनट। र इल भनेको एक, होए भनेको फेरि पटक, एक पटकमा भनेको एक पटकमा। यहाँनिर चाहिँ एक भन्ने छ, फो भनेको औषधिको डोज हो। फो भनेको औषधिको डोज हो, कति खाने भनेर। अब त्यो लेखिदिएको सिक भनेको दर, डोजको दर कति त फोग्यौँ, एक पटक खाँदा एउटा डोज खाने, एक डोज औषधि खाने रे के। त्यो एक डोज भनेको कस्तो हो नि, डाक्टरले यसरी बनाएर दिएको हुँदो रहेछ कि डोज बनाएर है। अब यो मिनिङहरू याद गर्नु होला, यो इम्पोर्टेन्ट छ। लगभग लगभग अब पहिला पहिलाको प्याटर्न अनुसार त यो 100% आउने प्रश्न हो, तर अहिले चाहिँ के छ त भन्दा कोही पाइचाट धेरै कोही फिनखाने धेरै गर्दा अब पर्न नि पायो नपर्न नि पायो, तर यसलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ है। यसका मिनिङहरू अझै धेरै छ। अब यो चाहिँ तपाईँहरूले जस्तै कि यहाँनिर हारु भनेको एक दिन भन्ने थाहा हुनु पर्यो, इथुल भनेको 2 दिन भन्ने मिनिङ पनि थाहा हुनु पर्यो, साउल भनेको 3 दिन भन्ने मिनिङ थाहा हुनु पर्यो, नाउल भनेको 4 दिन भन्ने मिनिङ पनि थाहा हुनु पर्यो। मोटामोटी यति मिनिङहरू याद गर्नु होला। मैले त्यो उसमा पनि लेखिदिएको छ, के अरे मिनिङहरूमा नि छ, त्यो अहिले तपाईँहरूको बुकमा पनि छ, बेसिक बुकमा हेर्नुभयो भने है। यो कुरा चाहिँ याद गर्नु भयो होइन। हामी अगाडि बढौँ। अब यसबाट धेरै किसिमका प्रश्नहरू आउँछ। हाम्रो यो 4 नम्बरमा खिम्जीसु भनेको औषधि खाने व्यक्तिको नामी नन हारुए भनेको एक दिनमा, यागुल औषधि म्यतपन भनेको कति पटक मगया हाम्निका खानु पर्दछ। खिम्जी सुसीले एक दिनमा औषधि कति पटक खानुपर्छ भनेको छ। हारु भनेको एक दिनमा, साम होए भनेको 3 पटक खाने हो। हो, यही कुरा हेर्नु, यति पढेर दिनमा 3 पटक, हानबन थुबन सेवन नेबन भन्छ, यही 3 पटक भन्ने चाहिँ एन्सर भयो। यसबाट अरू प्रश्न पनि हुन सक्छ, अर्कोमा पनि छ होला सायद, हामीले त्यता पनि हेरौँला र तपाईँहरूको प्रत्येक इक्जामहरूमा पनि यस्तो खालको प्रश्नहरू हल गर्न पाउनुहुन्छ। मैले युट्युबमा राखेको सेटहरू छ, तपाईँ हेर्नुभयो भने 1 देखि सायद 24 सम्म त्यो प्रत्येक सेटमा एउटा प्रश्न छ त्यहाँ, हेर्नुभयो भने है। त्यसको अलग प्लेलिस्ट बनाएर राखेको छ इपिएस युबिटी इक्जाम भनेर, त्यहाँनिर दिनको एक सेट गर्दै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। ल अब इल्गुन नेयोङवा पढेको विषयवस्तुसँग खाच्छुन गसुन उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। फान्जाङनिम मोनिखा हो। फान्जाङनिम क्याप्टेनज्यू मोनिखा आयो भनेको म मोनिखा बोल्दैछु, म मोनिखा हो। अनुल नमु आफास आज चाहिँ अति बिरामी भएर होएसाए मोत खामनिदा कम्पनीमा जान सक्दिन। आज अति बिरामी भएर कम्पनीमा जान सक्दिन। अझै छन्याक बुथ हिजो साँझदेखि फेगा आफूको पेट दुखेको छ र खेसोक सलसारो लेसायो, लगातार पखला लागेको छ। अझै हिजो याकुकेस औषधि पसलबाट यागुल सा मगनुन्दे औषधि किनेर खाएको थिएँ। आजिक्दो आफायो अझै पनि दुखेको छ। अनुरुन आछिमेनन आज बिहान चाहिँ यल्दो नास ज्वरो पनि आई। अनुरुन आज चाहिँ सुइरहेको हो, आराम गर्ने विचार गरेको छु। छोइसोङ हामीरा माफ गर्नुहोला। बुझ्नुभयो नि यसले के भन्न खोजेको? फान्जाङनी म मोनिखा हो, आज अति बिरामी भएर म कम्पनीमा जान सक्दिनँ। अझै छन्याक बुथ हिजो साँझदेखि फेगा आफूको पेट दुखेको छ र केसोक सलसारू लेस लगातार पखाला लागेको छ। अझै याकुगेछ हिजो औषधि पसलबाट यागुल सा मगनुन्दे औषधि किनेर खाएकी थिएँ, याकुकबाट औषधि किनेर खाएकी थिएँ। आजिक्दो आफायो अझै पनि दुखेको छ। अनुल आछिमेनन आज बिहान चाहिँ यल्दो नास ज्वरो पनि आई। अनुरुन सुइरहेको हो, आज आराम गर्ने विचार गरेको छु। अब हामीले यसबाट चाहिँ अप्सनहरू हेरेर मिल्ने कुरा चाहिँ छनौट गर्नु पर्यो है। मोनिका सिनन, मोनिका सी चाहिँ छिगुम अहिले आफूजी आन्सुम्निका आन्सुम्निदा। मोनिकाजी अहिले बिरामी छैनन् कि छैनन्? बिरामी छन् हैन, यसले भनेको मिलेन। मोनिका सिनन अनुल होएसाए खाल गसिम्निदा। मोनिकाजी चाहिँ आज कम्पनीमा जालिन जस्तो छ, हो होइन? नजालिन जस्तो छ। मोनिका सिनन अझै याकुके मोत खासम्निदा। मोनिकाजी चाहिँ हिजो औषधि पसलमा जानै सकिनिन्, हो? औषधि पसलमा त गएर औषधि ल्याइन् त। मोनिका सिनन अझै छन्याक बुत्थ फेगा आफा सुन्दा। हिजो साँझदेखि पेट दुखेको, अझै छन्याक बुत्थ फेगा आफूको हो। 4 नम्बरको चाहिँ यसको एन्सर। ल अब इरेसा इभन फिनखाने थोरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो इल्बन 1 नम्बरमा। सुथ्रेसुरुल भनेको चाहिँ तनाव, स्ट्रेस। तनाव लिने अथवा छामुल छादा भनेको सुत्नु, छामुल छाल छादा भनेको राम्रोसँग सुत्नु, छामुल छालमो छादा भनेको राम्रोसँग सुत्न नसक्नु। सुत्रेसुरुल फाक्कना तनाव लिने अथवा छामुल छाल मोत छामेन राम्रोसँग सुत्न सकिएन भने पुथोङ भनेको टाउको दुखाइ, सेङ्गिदा भनेको देखा पर्नु, टाउको दुखाइ देखा पर्छ अथवा पर्न सक्छ। खुरेस त्यसैले साइन भनेको थुप्रिएको, साइदा भनेको थुप्रिनु, साथा भनेको थुपार्नु। साइन थुप्रिएको सुत्रे सुनुन तनावलाई चाहिँ कोक अनिवार्य हाम्निदा, फाक्को हाम्निदा प्राप्त गर्नु गरेर गरिन्छ। गो आधा भन्ने ग्रामर लाग्दैन। हेर्नुहोस् है, एउटा कुरा के छ भने हामी ग्रामरलाई नि फाक्को अनि हाम्निदा गो आधा भन्ने ग्रामर छ केही? हेर्नुहोस् त, यो गो हो, गो पछि यहाँ आधा छैन है, गो आधा हुन्छ केही? हुन्न। अनि यहाँनिर फुलगो, यहाँ पनि गो, गो आधा भन्ने हुन्छ? हुन्न, गो आधा हुन्न। त्यही भएर यो दुईटालाई आउट गऱ्यौँ, सेन्सै लगाउनु परेन क्या अरू केही पनि, किन गो आधै हुन्न नि त। अया आया, अया आया आधा हुन्छ? हुन्छ, जसको अर्थ नै पर्छ अथवा नु पर्छ। फादाया हाम्निदा स्टेज लिनुपर्छ, फुराया हाम्निदा स्टेजलाई हटाउनु पर्छ। त्यसैले थुप्रिएको तनावलाई अनिवार्य रूपमा के गर्नु पर्यो त? अब हटाउनु पर्यो। बुझ्नुभयो कुरा सबले कि बुझिएन? ल बुझियो भने म यो मेटिदिन्छु है त। हजुर, सुत्रेछुरुल फाक्कना तनाव लिने अथवा छामुल छाल मोछामेन राम्रोसँग सुत्न सकिएन भने थुथोङ्गी सेङ्गिल सिस्टमले त टाउको दुख्न सक्छ। खुरेस त्यसैले साइन सुत्रेछुरुन थुप्रिएको तनावलाई कोक अनिवार्य। अब त्यो फुल्दा हुनु पर्यो नि त, फात्ता त हुनु भएन, लिन त भएन नि त, हटाउनु पर्यो। त्यो भएर फुलको हावा भन्ने ग्रामर मिलेन, फुरया हाम्निदा हटाउन पर्छ, सजिलो। अब 2 नम्बर, दुईटा शब्दहरूलाई यसरी जोड्दा फाचिममा स लगाइन्छ, हिजो पनि भनेको। अजेत पाम हिजो राति, अजेत पामे खाप्चागी फेगा नमु आपा सुन्निदा, हिजो राति एक्कासी पेट अति दुख्यो। खोरेसा त्यसैले खाच्ची सानन सँगै बस्ने, छिङ्गुवा भनेको साथीसँग, खुफादा भनेको हतार गर्नु, हतारमा खुफागे भनेको हतार गरी भन्न नि सकियो अथवा हतारमा। रो खासोमिदातिर गए, साङदामशील भनेको चाहिँ परामर्श कक्षमा गए, अफिसमा गए, आकस्मिक कक्षमा गए, आराम कक्षमा गए। एक्कासी चाहिँ अब त्यो सँगै बस्ने साथीसँग हतार गर्यो, किनभने उसलाई पेट दुखेको छ भनेपछि कहाँ जानु पर्यो? आराम कक्षमा, सरी उङ्गुपसिलमा, आकस्मिक कक्षमा। तलको याक फङथु भनेको औषधिको ब्याग अघि नै भनेको। प्यान सलमेङ्गो मान्नन गसुन मोहसिन यो अघिनको जस्तै ब्याग छ तर फरक छ अहिले। फोग्योङ फप आयो सिधै यहाँनिर। सेवन गर्ने तरिका। अघि नै यहाँ हारु थियो हो, अहिले इल भनेको एक, इल भनेको दिन, एक दिन आयो है। फरक हुन सक्छ नि त, बुझ्नु पर्यो नि त त्यहाँ हामीले। होए भनेको अघि नै पनि पटकमा पटकै थियो, अहिले 3 पटक आयो है। यो इलबुन भनेको दिनको लागि, मिनिङ याद गर्ने। यहाँ एउटा मिनिङ सेम यस्तै हुन्छ, इनबुन जनाको लागि भन्ने फेरि है। कति दिनको लागि? दिनमा कति?
कति दिनसम्म? टोटल 9 पटक खान्छ टोटल के यसले। टोटल कति पटक खान्छ भन्यो भने 9 हुन्छ। इरोए भनेको एक पटकमा, हानफो भनेको एक डोज, छङ भनेको रेगुलर, एक पटकमा एक डोज रेगुलर खानु पर्यो यसले भने अनुसार। अब यहाँनिर धेरै मिनिङ छ, तपाईहरुलाई जुनमा चाहिँ सर्कल लगाएको छ त्यही मात्रै छान्ने हो। सिखु भनेको खाना पछि, सर्कल खाना पछिमै लगाएको छ हो। अरू पढ्ने मिनिङ जान्नका लागि हामीलाई चाहिन्न यहाँ, किनभने अरूमा सर्कल लगाएको त छैन नि त है, मिनिङको लागि चाहिँ पढ्नु पर्यो। सिक्कान खाना पछि भन्ने हो यो पनि, तर लगभग खानाको यो खिकान भनेको खिकान हो हैन। खानाको यो सिखु भनेको खानाभन्दा एकदम पछि भयो, यहाँनिर 30 मिनट पछि। यहाँ आफ्टर खाना भनेको खाना खाइयो त्यसपछि के लगत्तै त्यही अवधिमै भन्न खोजेको। सिखु, सिखु यहाँ पनि सिखु नै छ, तर यो चाहिँ फेरि अलि तत्काल के छुक्सी भनेको। यहाँ सिक्चन खाना अघि, यो मिनिङ याद गर्नु होला, खाना अघि 30 मिनट। अनि छुइछिम छन् सुत्नुभन्दा अगाडि भनेको बिफोर बेड टाइम है, सुत्नभन्दा अगाडि भन्ने अर्थ लाग्छ यो। अनि सिगान मादा भनेको चाहिँ एभ्री घन्टा, एभ्री our, प्रत्येक घन्टा। अनि आछिम छमसिम छन्यक बिहान दिउँसो साँझ। फेओसी देरो भनेको चाहिँ उसले सङ्केत गरे अनुसार फोग्यौं सेवन, यी इन्डिकेट गरे अनुसार भनेको सङ्केत गरे अनुसार भनेको त्यो उसले जे भनेको छ त्यही मान्नु पर्यो भन्न खोजेको हो। तर हाम्रो चाहिँ यो औषधि के रहेछ, खानाको 30 मिनट पछि मात्रै हो, अरू ध्यान दिनु परेन। औषधिको यो पसलको नाम हो छुलगाउन याकुक भनेको। अब हामीले यही अनुसार हामीले खोज्नु पर्यो। अप्सनमा हेरौँ अब। सेवन भनेको 3 पटक मगुल खाने यागी औषधि थुर वास्तुनिदा भित्र राखिएको छ भनेको। 3 पटक खाने औषधि भित्र छ यो झोलामा, हेर्नु त हो। दिनमा कति पटक खाने थियो, कति दिनसम्म, कति पटक खाने औषधि छ त्यहाँ? 9 पटक खाने औषधि छ। यसले 3 पटक खाने औषधि छ भनौँ त्यो झोलाभित्र, त्यो भएर यो मिलेन। छन्यागे मङ्नन यागुन साँझमा खाने औषधि तारो भनेको अलग्गै इसुम्निदा छ। त्यस्तो कहीँ लेखेको भेटाउनु भयो र साँझको लागि यो औषधि छुट्टै भनेर छैन। फाउल मक्को औषधि खाएर थारो भनेको इमिडिएटली तुरुन्तै औषधि खाएर तुरुन्तै यागुल मगाइ हामीले औषधि खानुपर्छ हो, होइन 30 मिनट पछि हो। यी यागुन यो औषधि हारुए एक दिनमा सेफोसिक 3 डोज को दर, सिक भनेको दर है त, नाउनसँग सिक आयो भने को दरले भन्ने हुन्छ, को दरले, यो याद गर्नु होला। 3 डोजको दरले मगै हामीदा खानुपर्छ। यो औषधि दिनमा 3 डोज हो, कसरी हो त?
ल अब यता हेर्नुहोस्, दिनमा कति पटक हो? 3 पटक। एक पटकको डोज कति हो? एउटा हो। साथीहरू 3 पटक खाने भएपछि एक डोज हो, एक पटकमा 3 डोज त भयो। यदि यो चाहिँ एक लेखेको ठाउँमा, यदि यो एक लेखेको ठाउँमा 2 हुन्थ्यो भने नि एक दिनको डोज 6 हुन्थ्यो। बुझ्नुभयो कुरा? तर डोज एउटै एक पटकमा भनेको भएर जति पटक खायो उति डोज हुन्छ है। त्यो भएर यसको छङदाब कति हुने भयो? 4। छङदाबुन सावन इम्निदा। ल अदिगा कहाँ आफुदा भनेको, तर यहाँ चाहिँ सिधा उसिधा प्रयोग गरेर आफूलाई आ फु सिधा, जसको अर्थ दुखी सिनु, दुख्नु भने नि हुन्छ, त्यो आफूले बुझ्ने कुरा हो हैन। अधिका आफू सिम्निका मनिका सुम्निका प्रेजेन्टबाट प्रश्न गरेको छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। एकपटक यही आजको ग्रामर म्यान उम्यान र मनिका सुम्निकाको बारेमा रहेछ, म्यान उम्यान र मनिका सुम्निकाको बारेमा है। पहिला हामी यो चाहिँ मुन बाबला हेरौँ अनि त्यसपछि फर्किउँला। दाको ठाउँमा का आयो भने क्वेसन फर्म बन्छ, यो सिम्पल कुरा हो हैन। तर हाम्रोमा चाहिँ यहाँनिर त्यहाँ के छ भने आफुदा भन्ने क्रिया छ के त्यहाँ, यसलाई सिधा उसिधा प्रयोग गरेर के बनाएको छ? आफू सिधा। अब यसैलाई दा हटाएर आफू सिम्निका, जसको अर्थ नेपालीमा दुखेको छ हैन, यस्तो चाहिँ अर्थ लाग्ने भयो।
अब मैले तपाईहरुलाई यसको दुईवटा लेखेँ हैन, यहाँनिर के इक्जाम्पल लेखिदिन्छु। जस्तै एक नम्बरको इक्जाम्पलमा हेर्नुस् है त, एक नम्बरबाट सम्भावित नतिजा देखाउनको लागि भनेको सम्भावित यस्तो गर्यो भने यस्तो हुन सक्छ है भन्ने कुरालाई। जस्तै कि हाङ्गुगे खाम्यन, कोरियामा गयो भने अब यो नतिजा के हुन सक्ला त? अब हाम्रो थोनुल फल्सु इस्सायो, कोरिया गयो भने पैसा कमाउन सकिन्छ, सम्भावित नतिजा। यी खेयुगुल फादुम्यन, यो ट्रेनिङ लियो भने, अब सम्भावित ट्रेनिङ लियो भने के हुन सक्छ त? हेर्नुहोस् त, यी खेयुगुल फादुम्यन छन्जा होएसाए अथवा एको ठाउँमा एस लेख्न सकिने भयो। छन्जा होएसाएस, छन्जा होएसाएस छुइजिक हाल्सु इस्सायो, रोजगार गर्न सकिन्छ यो तालिम लियो भने। ठिक हामीले यहाँनिर यो एक नम्बरवाला इक्जाम्पल लेख्यौँ, दुई नम्बरको फरक छ फेरि। यो ग्रामर कस्तो फिन खानेको लागि चाहिन्छ, ध्यान दिनु होला। कुनै पनि काम भइसक्यो यानि कि केही कुराहरू घटिसक्यो के घटना, अब काम भन्ने कार्य भनेको त्यहाँनिर घटना बुझौँ, अझ नराम्रो कुराको लागि हो कि यो भइसकेको अवस्थामा त्यसको रोकथाम कसरी गर्ने अब हैन, त्यसको बारेमा दोस्रो व्यक्तिलाई सजेसन दिँदाखेरि प्रयोग गर्न सकिन्छ। अब यसको इक्जाम्पल हेर्नु, यसलाई अहिले सार्नु होला। मानिलिनुहोस् कि आगीगा आफूम्यान भनेको बच्चा बिरामी भयो भने, बच्चा बिरामी भयो भने थुथोङ्गी सिमहाम्यान टाउको अति दुख्यो भने, अब यो काम भइसक्यो, भयो। अब यस्तो भयो भने के गर्ने भनेर सल्लाह दिनु पर्यो। जस्तै कि यहाँनिर सोआ ग्वाए खा उसेयो, सल्लाह दिएको होइन त। बाल विभागमा गई हेर्नुहोस्। थुथोङ्गी सिम हाम्यान थुथोङ यागुल फोग्योङ हासेयो मानी फिगोन हाम्यान, धेरै थकित हुनुभयो भने छाम्सी सुइसेयो, एकछिन आराम गर्नुहोस्। यसरी कुनै पनि काम भइसक्यो, यहाँनिर हेर्नु त, कुनै पनि काम बितिसक्यो, भइसक्यो, त्यस्तो घटना भयो भने त्यसबाट हुने यता के हुन् सबै सल्लाह हुन्। कहिलेकाहीँ यस्तो भयो भने भनेर 3 नम्बरको पनि लेख्नुहोस् त। कुनै पनि कार्य भयो भने, यदि सोचे अनुसार भयो भने, ए यो ग्रामरको अर्थ यदि भन्न खोजेको जस्तो टाइपको लाग्छ कि, भयो भने कर्ताले आफ्नो विचार एउटा सम्भावनामा देखाउँछ। जस्तै कि थोनुल मानी फलम्यान, पैसा धेरै कमाए भने, पैसा धेरै कमाए भने खाथुमान्दुए छिबुल सालके हो भन्न पनि पाइयो अथवा छिउल के हो भन्न नि पाइयो नि त, घर बनाउने छु। कर्ताले आफ्नो विचार यसरी राख्यो है, पैसा धेरै कमायो भने काठमाडौँमा घर बनाउने छु। छित्ता भनेको बनाउनु, निर्माण गर्नु, जसको स अपवाद भएर उल्कयो लाग्छ, थाहा छ नि तपाईँहरूलाई, त्यो छित्ताबाट बनेको। स फाछिममा छ तर पनि कन्सोनेन्टवाला सूत्र लाग्छ। कुन हो? ए त्यो त हो, त्यो उहाँले भनेको मैले बुझेँ। यी के फलदालाई फलम्यान। हजुर, कार्य पुरा भएमा, कुनै कार्य पुरा भएमा भनेको पैसा कमाएमा के, यसरी हैन, आफ्नो विचारकर्ताले राख्न पाउँछ। अरूलाई सल्लाह पनि दियो, आफ्नो विचार पनि राख्यो, सम्भावना पनि देखायो। र्याम्यान उर्याम्यान भन्ने छ नि फेरि, त्यसले फेरि के गर्छ, अर्कोलाई सजेसन मात्रै दिन्छ, हुनको लागि सजेसन। हेर्नु त अलिकति फरक छ, यो भइसक्यो भने सजेसन, र्याम्यान उर्याम्यान भनेको अब केही हुनको लागि सजेसन। म एउटा त्यो तपाईँहरूलाई अर्को पनि इक्जाम्पल लेखिदिन्छु, उसो भए झुक्किनु होला। हेर्नु त, भ प्लस र्याम्यान उर्याम्यान नि हो भने यो दुईवटा अवस्थामा प्रयोग गरिन्छ, एउटा सुझाव र अर्को आवश्यकता। हामी 28 लेसनमा फेरि पढ्छौँ कि यसलाई नि, पिर्न गर। हाङ्गुगे खाम्यान, हाङ्गुगे खार्याम्यान। र अब हेर्नुस् त, कोरिया गयो भने के होला? त्यो कुरा लेख्न पर्यो। यहाँनिर कोरिया जाने हो भने के गर्नु पर्ला? यस्तो हो कि फरक यसको। कोरिया गयो भने के होला? खिसुरुल फेउल्सु इसायो, सिप सिक्न सकिन्छ गयो भने। जाने हो भने के गर्नु पर्ला? हो स्याबास, यलसिमी खोङ्गुया दोयो, मिहनतसँग अध्ययन गर्नुपर्छ। फरक भयो नि त यसको। हेर्नुहोस्, उसो भए यसले के गरेको हो? रेमेन ओरेमेनले के गर्दैछ यहाँनिर? सल्लाह दिँदैछ। सल्लाह त म्यानुमेनले पनि दिएको थियो, तर बिग्रिएको कामको लागि सल्लाह। जस्तै छिगाबी इरबरिमियन वालेट हरायो भने, या वालेट हराउने हो भने भनेर त भनिन्न नि त। हराएको छैन बिचरालाई हराइस् भने तैँले भन्नु भएन कि, हराइसकिस् भने चाहिँ के गर्ने त नि? हेर है, वालेट हराउने हो भने चुइने गोजा राख्नुपर्छ, हुन्छ कहिल्यै? बल्ल हराउँछ, त्यस्तो त मिलेन नि त। हो, हराइसक्यो भने, हरायो भने के गर्नु पर्यो? हो, काम बिग्रिसक्यो भने सजेसन दिने भनेको हो नि त। काम बिग्रियो, वालेट हरायो, सजेसन के दियो? फुन्सिलमुल सेन्थाए सिन्गो आसेयो, हराएको सामान खोजिदिने संस्थामा रिपोर्ट गर। तर यो सजेसन कस्तो थियो? हुनको लागि सजेसन थियो। अब कोरिया जाने हो भने हेर है, गएको त छैन, अब जाने हो भने मिहनतसँग अध्ययन गर है। हामी बाँकी यो रेमेन ओरेमेन चाहिँ पछाडिको लेसनमा नि पढ्छौँ। आज बुझ्ने चाहिँ कुरा हामी यहाँनिर छ। ल, कहाँनिरबाट सार्न बाँकी हो यो? ल सार्नु त।